नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव, सुदूरपश्चिम प्रदेशकी इन्चार्ज एवं राष्ट्रिय सभामा सचेतक रहनुभएकी गरिमा शाह। उहाँसँग हामीले खास गरी नेकपा एकीकृत समाजवादीको पछिल्लो अडानले सत्ता गठबन्धनमा हलचल पैदा भएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीले सत्ता गठबन्धनको भावना विपरीत कदम चालेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादीलाई फकाउने प्रयत्नमा हुनुहुन्छ र आजै मात्र एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग प्रधानमन्त्री पुष्पकमल दाहालको करिब एक घण्टा छलफल भएको छ र यो छलफलपछि अब सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टीले अस्ति गरेको निर्णय सच्याउने वा सत्ता गठबन्धनले नयाँ निर्णय गर्ने भन्ने विषय आज बेलुकासम्म टुङ्गो लाग्ने भनेर नेताहरूले बताइरहेको अवस्थामा अब एकीकृत समाजवादीको निर्णय कस्तो रहला? खास गरी पछिल्लो पटक नेपाली कङ्ग्रेसले एकीकृत समाजवादीले सुदूरपश्चिममा जुन कदम लिएको छ त्यो कदमको स्वागत गर्दै राष्ट्रिय खास गरी सङ्घीय सरकारमा पनि नयाँ तरिकाबाट सोच्नका लागि एकीकृत समाजवादीलाई आग्रह गरिरहेको सन्दर्भमा के अब पार्टी नयाँ गठबन्धन बनाउनेतर्फ अग्रसर बनेको हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद छ। हस्, ठिक छ एकदम।
अब सुदूरपश्चिमबाट म कुरा सुरु गर्छु। सुदूरपश्चिममा तपाईँहरूले गर्न खोजेका के भइरहेको के हो?
यहाँलाई थाहा छ होला, जब यो नयाँ गठबन्धन बन्यो, बनिसकेपछि सुरुमा हामीलाई समावेश गरिएको थिएन। तर पूर्ण हुनको लागि त 100 हुनको लागि मसँग 99 छ भने 100 हुनुको लागि त एउटा चाहिन्छ नि त, हैन? त्यसको पनि महत्त्व छ, एउटा आएपछि मात्रै पूर्ण हुन्छ। अहिलेको जुन गठबन्धन छ त्यो गठबन्धन पनि नेकपा एकीकृत समाजवादी आएपछि पूर्ण भएको अवस्था हो। र हामीले त्यो पूर्णता दिँदै गर्दाखेरि हामीले के भनेका थियौँ भन्दाखेरि हाम्रो शक्ति अनुसारको, हैन, हाम्रो शक्ति अनुसारको चाहिँ हामीलाई पनि भूमिका चाहिन्छ भनेपछि भूमिका दिइन्छ, सम्मानजनक ढङ्गले भूमिका दिइन्छ भन्ने कुरा गरिएको थियो। तर एकपछि अर्को, अर्को पछि अर्को दिने, तर पछि दिने बेलामा चाहिँ नदिने, दिन्छौँ भन्ने तर दिने बेलामा चाहिँ नदिने, यस्तो गर्दा गर्दा चाहिँ झुल्याउँदा झुल्याउँदा सुदूरपश्चिममा आइसकेपछि यो त अति भयो। अब के हामीले नयाँ सिराबाट सोच्नुपर्ने हुन्छ। अब होइन भने यही गठबन्धनमा रहेका जुन दलहरू छन् ती दलहरूले पनि आफ्नो जुन चिन्तन छ, आफ्नो चाहिँ हामीप्रति हेर्ने दृष्टिकोण छ, त्यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने आधारमा एक प्रकारको यो विद्रोह पनि हो।
भनेको विद्रोह हो वा धम्की हो वा घुर्की हो?
धम्की पनि होइन, घुर्की पनि होइन, एक प्रकारको यसलाई म विद्रोह नै भन्छु। तर त्यो विद्रोह अधिकारपूर्ण विद्रोह हो, अधिकार चाहियो भनेर गरिएको विद्रोह हो, कुनै विध्वंस गर्नको लागि
भनेको गठबन्धन फेर्ने सम्मको तपाईँहरू कदममा जान खोजेको होइन, सुदूरपश्चिमबाट चाहिँ यो गठबन्धनलाई के शिक्षा दिन्छौँ भनेर त्यो प्रयत्न गर्नुभयो।
होइन। सत्ता गठबन्धनमा हाम्रो पनि त्यति नै हक लाग्छ, हाम्रो पनि त्यति नै अधिकार छ। यदि साँच्चै
जति केपी शर्मा ओलीको छ, जति पुष्पकमल दाहाल प्रचण्डको छ।
हाम्रो हैसियत अनुसारको हाम्रो हक छ, हैन, त्यो हक त्यो अधिकार हामीले प्राप्त गर्नुपर्छ। यदि हामी सधैँ मतलब चाहिँ पिल्सिने हो, हैन, हाम्रो अस्तित्व स्वीकार गरिने होइन भने हामीले मतलब चाहिँ यही गठबन्धनमा टाँसिरहनुपर्छ भन्ने त छैन नि त। नयाँ ढङ्गले पनि सोच्न सकिन्छ। यसको अर्थ चाहिँ नयाँ गठबन्धन बनाउनुपर्छ भन्ने पनि होइन, बनाइहाल्नुपर्छ भन्ने पनि होइन। हामी अलग ढङ्गले पनि त आफ्नो अस्तित्व कायम गर्न सक्छौँ, सरकारबाट बाहिर आएर बस्न पनि सकिन्छ, होइन। र जुन गठबन्धन केन्द्रमा छ त्यही गठबन्धनले जति अत्याचार गरे पनि हामीले प्रदेशमा पनि त्यही गठबन्धन कायम राख्नुपर्छ भन्ने त छैन नि त। किनकि सत्ता गठबन्धनमा अङ्कगणितीय कुराहरूले गर्दा कहिलेकाहीँ केन्द्रमा एक प्रकारको सरकार हुन सक्छ, प्रदेशमा अर्को प्रकारको सरकार पनि त हुन सक्छ नि, हैन। त्यसले त्यो अधिकारलाई प्रयोग गर्न हामीले खोजेको हो।
सम्मानित नेतासँगको आजको छलफल, तपाईँ त सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ पार्टीको, प्रधानमन्त्रीसँग जुन छलफल भयो नि, अब यो पछाडि चाहिँ केही आशा सुदूरपश्चिममा अब मिल्छ रे भन्ने सुनिएको छ, त्यो मिल्छ रेलाई मिल्ने अवस्थामा पुर्याउने गरी के हुँदैछ?
हजुर। अब मलाई सोध्नुहुन्छ भने जुन अहिले कम्युनिस्टहरू भएको बहुमतको जुन गठबन्धनको सरकार छ, यो सकारात्मक छ भन्ने लाग्छ मलाई चाहिँ, है। यदि सबैले मतलब त्यसलाई चाहिँ रियलाइजेसन गर्नुभयो भने त्यस कारणले यो गठबन्धनलाई बलियो बनाउनुपर्छ, कसिलो बनाउनुपर्छ र यसले चाहिँ भविष्यमा पनि एउटा नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने, एकताबद्ध बनाउने अभियानको नेतृत्व गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने म व्यक्तिगत रूपले मान्यता राख्दछु।
तर जुन खालको गतिविधि भइरहेछ त्यो सङ्केत दिइरहेको अवस्था छैन। आजको जुन हाम्रो प्रधानमन्त्री र हाम्रो पार्टीको सम्मानित नेताको बिचमा जुन भेटवार्ता भएको छ, यो चाहिँ यो गठबन्धनलाई बलियो बनाउने आशयका साथ, हैन, इच्छाका साथ, भावनाका साथ भएको छ। तर त्यो इच्छा, भावना, आशयलाई कति सम्मान गर्नुहुन्छ त्यो त फेरि गठबन्धनका ठुला दलहरूमा निर्भर गर्छ।
तपाईँले यति भनिरहँदाखेरि क्या तपाईँहरूमाथि लाग्ने आरोप, गत वर्ष कङ्ग्रेस सहितको गठबन्धन थियो, बजेट आयो, एकीकृत समाजवादी पार्टीका नेताहरूले सबैभन्दा धेरै विद्रोह गर्छन् कि क्या हो जस्तो क्या, बजेट पारित हुनै दिन्नौ होइन, त्यति ठुलो आवाज सुनियो कि त्यो आवाज चाहिँ विस्फोट हुँदैछ जस्तो। बजेट पारित भयो, लुरु लुरु तपाईँहरूले भोट हाल्नुभयो होइन। अस्ति भर्खरै बागमती प्रदेशको मुख्यमन्त्रीले विश्वासको मत लिने दिन रमा आले तपाईँकी पार्टीकी सांसद 3 घन्टासम्म उहाँ हराउनु भयो मोबाइल स्विच अफ गरेर। बिना विभागीय मन्त्री 12वटा मन्त्रालय छ, 13औं मन्त्री बनाउँदाखेरि अनि फर्केर आएर विश्वासको मत दिनुभयो होइन। अब त्यो पछाडि चाहिँ अब सुदूरपश्चिममा अहिले जुन घटना भइराखेको छ, प्रदेशहरूमा मुख्यमन्त्री तपाईँहरूलाई नै चाहिने, तपाईँहरूको हैसियतभन्दा बढी मन्त्रालयहरू दिनुपर्ने, प्रधानमन्त्रीको लोभ पनि तपाईँहरूले चाहिरहने, प्रधानमन्त्री पनि चाहिने, मन्त्री पनि केन्द्रमा पनि भनेको भन्दा बढी चाहिने, यो बार्गेनिङ चाहिँ अति धेरै भयो। एकीकृत समाजवादीले हैसियत बिर्सेर बार्गेनिङ गरिरहेछ, हिजोको एमालेको हैसियत आफूलाई माधव नेपालले सोचिरहेछन् भन्ने आरोप लगाइरहेछ के।
त्यसो भने गठबन्धनमा सामेल नगर्दा पनि त हुन्थ्यो नि त। सुरुमा त नेकपा एकीकृत समाजवादीलाई बाहिर राखेरै गठबन्धन बनेको हो नि त, त्यसै गर्दा पनि त हुन्थ्यो होला नि, होइन? अनि आफू बलियो हुनको लागि, आफू जे पनि हुनको लागि, होइन, आफू सत्तामा एक प्रकारको आफ्नो महत्त्वपूर्ण स्थान हासिल गर्नको लागि दौडादौड गर्ने, कोटेश्वर कुद्ने, अनि आफ्नो हैसियत अनुसारको माग गर्दाखेरि चाहिँ बार्गेनिङ हुने, होइन, आफ्नो हैसियतभन्दा बढी माग्ने, यो हुनै सक्दैन। यहाँहरूलाई चाहिँ म के स्मरण गराउन चाहन्छु भने यहाँहरूलाई सबै कुरा थाहा छ। हामीलाई बाहिर राखेर गठबन्धन बनेको कुरा त जाहेरै छ नि, जगजाहेरै छ नि,
गत वर्ष पुस 10 मा पनि यो पटक फागुनको 21 गते पनि
होइन? हो हो। जब हामीलाई बाहिर राखेर गठबन्धनले स्थायित्व नलिने, उसले पूर्णता नप्राप्त गर्ने अवस्था आइसकेपछि, होइन,
त्यही अहिले तपाईँले भने जस्तो 79 भयो, 100 नपुग्ने।
पुग्ने भएपछि त्यसको महत्त्व छ नि त, होइन? त्यसपछि गएर हामीलाई चाहिँ ल सहकार्य गरेर अगाडि बढौँ भन्ने ढङ्गले प्रस्ताव आइसकेपछि बहुमत कम्युनिस्टहरूले नेतृत्व गरेको कुरालाई हामीले नकार्नुहुन्न भन्ने सदा सहायताका साथ यो चाहिँ नेपालको एउटा वामपन्थी आन्दोलन, नेपालको गणतन्त्रको रक्षाको लागि, त्यसको सम्वर्धनको लागि पनि हामीले चाहिँ त्यो कुरा हामीले मान्यौँ। र हामीले के भनेका थियौँ त्यति बेलै भन्दाखेरि सम्मानजनक उपस्थिति हुनुपर्छ, एकदम ठुलो चाहिँ हामी हाम्रो हैसियतभन्दा ज्यादा हुनुपर्छ भन्ने होइन, तर हाम्रो हैसियत अनुसारको सम्मान हुनुपर्छ भनेर हामीले कुरा भनेका थियौँ, हुन्छ भन्नुभएको थियो। तर यहाँलाई स्मरण म के गराउन चाहन्छु भने चाहिँ हामीलाई बाहिर राख्ने र एमाले र माओवादी मिल्ने अनि यसो गरौँ भन्ने, त्यसपछि गएर हामी लतारेर जानुपर्ने। एकचोटि जान सकिन्छ, दुईचोटि जान सकिन्छ, सधैँभरि लतारेर जान सकिँदैन। हामी पनि राजनीतिक दलहरू हो, होइन, एउटा चाहिँ स्पष्ट चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढिरहेको पार्टी हो। जस्तो बागमतीको सन्दर्भमा पनि जब हामीले हाम्रो दावा थियो बागमतीमा हामीले पहिलो पटक चाहिँ यसको नेतृत्व गर्न पाउनुपर्छ भन्ने हाम्रो दावा थियो, तर त्यो दावालाई लत्याएर चाहिँ माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ने भइसकेपछि हामीले चाहिँ अलिकति अडान लिएकै अवस्था हो, होइन। अडान लिइसकेपछि ल ठिक छ, त्यसो भए एक ठाउँमा चाहिँ समाजवादीले नेतृत्व गर्ने, अब त्यो कहाँ बाँकी छ त, सबै ठाउँ त बाँडिसकेका थिए, त्यो बाँकी भनेको चाहिँ सुदूरपश्चिम थियो, होइन।
तपाईँहरूले कस्तो ठाउँ छाने क्या, सबैभन्दा अस्थिर प्रदेश, अङ्कगणित पुर्याउनै मुस्किल छ, एउटै पार्टीमा फरक फरक दुईजनाको दाबी छ, कि तपाईँहरूले मुख्यमन्त्रीमा दाबी गर्न सक्नु पर्थ्यो, त्यो पनि अर्काको पार्टीलाई दाबीमा साथ दिनु भएको छ, अनि गठबन्धनमा विद्रोह भन्नुहुन्छ क्या?
हामीले छानेको होइन, होइन, यो हाम्रो त्यस्तो चाहिँ हामीले चाहिँ यही बागमतीमै हाम्रो दावा थियो, होइन। बागमतीमा दावा गरिरहँदा यो अहिलेको सरकारलाई चाहिँ कन्टिन्यू गरौँ, सुदूरपश्चिममा चाहिँ तपाईँहरूले नेतृत्व गर्ने भन्ने कुरा चाहिँ गठबन्धनमा भइसकेपछि त हामीले विश्वास मान्नु पर्यो नि त, किनभने कुनै एउटा पार्टीको बहुमत त छैन नि त, न त्यो उन्मुक्ति पार्टीको बहुमत छ, न एमाले, न माओवादी, न समाजवादी, कसैको पनि छैन नि। जब गठबन्धनमा यो कुरा सहमति भइसकेपछि हामीले विश्वास गऱ्यौँ, होइन। तर जब दिने बेला आयो त्यसपछि उन्मुक्तिलाई अगाडि सारियो, होइन।
उन्मुक्ति लागे सार्यो र समाजवादी कुनै पनि हालतमा हुँदैन भन्ने कुरा आइसकेपछि हाम्रो अगाडि कुनै पनि मतलब चाहिँ हामीले बाटो देखेनौँ, विकल्प थिएन। एउटा विकल्प त्यो के थियो भन्दाखेरि अब विद्रोह गर्ने, किन ठिक छ हामी केन्द्रमा चाहिँ जुन यो गठबन्धन छ यो एजेटी चरण छ, अब प्रदेशमा अलग खालको गठबन्धन हुन्छ, यो भविष्यमा हुन्छ। हेर्नुहोस्, यो अहिले जुन छ नि माथि जे हुन्छ तल त्यही हुन्छ भन्ने, यो त अहिले त गणितले त्यो कुरा दिएको छ, त्यो मेजोरिटी छ अहिले, तर सधैँ यस्तो नहुन सक्छ। त्यति बेला के हुन्छ त? त्यति बेला त जो जोसँग चाहिँ मिल्छ, जो लोकतन्त्रप्रति प्रतिबद्ध छन्, गणतन्त्रप्रति प्रतिबद्ध छन्, एक समयसम्म त त्यस्ता पार्टीहरूसँग सहकार्य त हुन्छ नि हाम्रो, होइन? तर हामीले कुनै मतलब चाहिँ प्रतिक्रियावादी शक्तिसँग त सहकार्य गरेका छैनौँ नि त। यता गणतन्त्रप्रति प्रतिबद्ध छौँ भनेका छन्, लोकतन्त्रप्रति प्रतिबद्ध छौँ भनेका छन्, त्यस्तो पार्टीहरूसँग हामीले सहकार्य गरेका छौँ। सबै ठाउँमा चाहिँ हिर्कायो भने के गर्ने त? काहीँ त काहीँ चाहिँ अलिकता चाहिँ मलाई दुख्यो है, अब चाहिँ नपिट धेरै भन्ने त होला नि। एउटा सानो बच्चाले पनि आफूलाई मन परेन भने त गर्छ नि त।
होइन, तपाईँहरूले त्यति दीर्घ सोडारीजीले चाहिँ एउटा हस्ताक्षर गरिदिनु भयो, नेपाली कङ्ग्रेस कति उत्साहित भएर देख्नु भएको छ नि, होइन?
हजुर,
अनि केपी ओलीले हिजो संसदीय दलको बैठकमा भन्नुभयो,
सुन्यौँ हामीले, सुन्यौँ।
सुन्नुभयो नि, होइन? त्यही बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँहरू अब,
ए उहाँले चाहिँ उहाँले प्रस्ताव पठाउँदा अहिले पनि पठाइरहनु भएको छ नेपाली काङ्ग्रेसलाई, होइन? यो खुद्रा पसल बन्द गरौँ, दुईटा ठुला पार्टी मिलौँ भनेर त भनिरहनु भएको छ नि त, होइन? त्यो उहाँहरूले भन्दा चाहिँ बडा क्रान्तिकारी हुने, बडा गणतान्त्रिक हुने, लोकतान्त्रिक हुने, हामीले गर्दा चाहिँ प्रति
होइन? दक्षिणपन्थी अवसरवादी चरित्र त देखियो भनेर उहाँले।
होइन, उहाँले गर्दा त्यो दक्षिणपन्थी अवसरवाद हुँदैन, उहाँले मिल्दाखेरि हुँदैन। आफ्नो ठाउँमा उहाँले हिजोका दिनमा के के गर्नु भएको छ स्मरण त किन गराइरहनु पर्यो र? उहाँहरूले गर्नु भएको छैन। आफूले गर्दा चाहिँ क्रान्तिकारी हुने, अरूले गर्दा दक्षिणपन्थी अवसरवादी हुने, यो चाहिँ के छ भने उहाँ कुण्ठा हो जस्तो लाग्छ। यो चाहिँ एकदम तिलमिलहाट भन्छु म के यसलाई चाहिँ। अब एउटा कुरा सोचेको थियो, त्यो अर्को कुरा हुन थाल्यो, त्यसपछि त्यसको चाहिँ प्रतिक्रिया स्वरूप आएको हो। र यस्तो चाहिँ असहिष्णु, होइन, अनि आफ्नो मात्रै अस्तित्व देख्ने, अर्कालाई चाहिँ सम्मान गर्न नजान्ने, अर्कालाई चाहिँ अर्काको अस्तित्व देख्दै नदेख्ने जुन नेताहरू हाम्रो देशमा मुलुकमा हुनुहुन्छ, यस्ता नेताहरूले के साँच्चै यो नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउन सक्लान् त? के यस्ता नेताहरूले साँच्चै यो नेपालको गणतन्त्रलाई चाहिँ बलियो बनाउन सक्लान् त? के समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधारहरू तयार गर्न सक्लान् त? मेरो मनमा चाहिँ कहिलेकाहीँ धेरै प्रश्नहरू आउँछ। कति असहिष्णु, सहमति गरौँ तर सबै मेरा लागि, होइन, सहमति गरौँ।
तर केपी ओलीले हिजै तपाईँले भाषण सुन्नुभयो होला मन्त्रालयको सन्दर्भमा, होइन?
सुन्यौँ
किन कमजोर मन्त्रालय एमाले लियो? एमाले लिएको भन्दा त एकीकृत समाजवादीले दुईटा मन्त्रालय लिएको छ, दुईटै शक्तिशाली मन्त्रालय छन्, होइन? उहाँले त्यहाँ उदाहरण दिनुभएको छ, प्रधानमन्त्रीमा मलाई रुचि नै छैन। त्यति उदार भएर केपी ओली, त्यति लोयल भएर केपी ओली आइरहँदाखेरि तपाईँहरू भन्नुहुन्छ अझै तिलमिलाहट।
त्यो हामीले यो मन्त्रालय चाहिन्छ भनेर हामीलाई दिएको होइन, आफूले रोजेर तिमीहरू यो मन्त्रालय ल्याऊ भनेर दिएको अवस्था हो गठबन्धनमा, होइन? हामीले त रोज्दा अरू रोज्थ्यौँ होला नि त, अरू मन्त्रालय रोज्थ्यौँ होला नि। त्यस कारणले त्यो हामीले चाहिँ बलियो मन्त्रालय दिएका छौँ भन्ने कुरा चाहिँ त्यो बेठीक हो। मलाई पहिलो कुरा त के हो भन्दाखेरि सिद्धान्त त सबै मन्त्रालयको अस्तित्व बराबर हुन्छ, होइन? किन मुलुकलाई साँच्चै हामीले विकास गर्ने हो भने त सबै क्षेत्रमा हामीले चाहिँ प्रगति गर्नुपर्ने होला नि। कुनै भौतिक पूर्वाधार अर्थ मन्त्रालय लिएर मात्रै मतलब चाहिँ यो देशको कायापलट हुने, अरू मन्त्रालयमा कुनै कामै नगर्नुपर्ने त नहोला। त्यस कारणले यो चिन्तन पनि गलत हो, बलियो मन्त्रालय र कमजोर मन्त्रालय भन्ने चिन्तन एकदम गलत हो, होइन? यो चिन्तनले चाहिँ मुलुकको सर्वाङ्गिक विकास भन्छ नि, विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ ए यो मन्त्रालय नभइकन हामी सरकारमा जाँदै जाँदैन भनेर मरिहत्ते गरेको अवस्था थिएन। उहाँहरूले बाँडफाँड गर्नुभयो, बाँडफाँड गरेर बचेको मन्त्रालय चाहिँ जिम्मा लगाउनु। हामी त जुन मन्त्रालय दिए पनि हामी काम गर्ने अवस्थामा छौँ। हामीले त धेरै त्यहीँ यही मन्त्रालय नभइकन हामी सरकारमा जाँदै जाँदैनौँ भनेको थियौँ, हामीले सुन्नुभएको थियो भएन। हामीले ल यो मन्त्रालयमा पठाउनुहोस् भन्नुभयो, हामीले खुरुक्क मान्छे पठायौँ।
त्यसो भने चाहिँ जस्तो कोटेश्वरमा केपी ओली पुग्नुभयो, दुई नेता बीचको पानी बाराबारको अवस्था त भन्नै पर्दैन, सबैले घाम जत्तिकै छर्लङ्ग छँदैछ।
एकदम
उहाँले अघिल्लो दिन फोन गर्नुभयो, प्रचण्डज्यूले जे भन्नुहुन्छ मेरो भनाइ त्यही हो माधव कमरेड भन्नुभयो केपी ओलीले।
हजुर
भोलिपल्ट केपी ओलीले नेतृत्व गरेर प्रचण्डलाई लिएर कोटेश्वर पुग्नुभयो, होइन?
हजुर।
अनि यो बिचमा केपी ओलीका तिनवटा भाषण आए। तिनवटा भाषण भनेको प्रधानमन्त्रीसँग सम्बन्धित छ र उहाँले मलाई प्रधानमन्त्रीमा रुचि छैन, म प्रधानमन्त्री बन्न चाहन्न, प्रधानमन्त्रीको कुर्सीका लागि यो समीकरण बनाएको होइन। उहाँले त्यो बोलिसकेपछि माधव कुमार नेपाललाई दोस्रो प्रधानमन्त्री बनाउने, केपी ओली चुनावी सरकारको प्रधानमन्त्री बन्ने जेन्टलमेन सहमति थियो पहिला। तर अहिले केपी शर्मा ओलीले चाहिँ माधव नेपाललाई प्रधानमन्त्री हुन रोक्नका लागि प्रचण्डलाई नै बाँकी कार्यकाल प्रधानमन्त्री दिने भनेर जुन हिसाबले सार्वजनिक रूपमा बोल्नु भएको छ, यसले माधव नेपालको मन भतभती पोल्यो। त्यसकारण सुदूरपश्चिममा एउटा चाहिँ सन्देश दिन खोजियो भन्ने आरोप छ।
यस्तो हो, अब मान्छेले भन्नुको लागि त आफूलाई एकदम आदर्शवान देखाउनुको लागि त जे पनि भन्छ। अब भविष्यमा हेर्दै जाउँ हैन, हेरिसकेपछि कसरी चाहिँ कदमहरू अगाडि बढ्छन् त्यसबाट छर्लङ्ग भइहाल्छ। म यसमा धेरै टिप्पणी गर्न चाहन्न। त्यो सदाशयता उदारता हो कि मलाई अब प्रधानमन्त्री चाहिँदैन, म चाहिँ यो मुलुकको विकासको लागि जो राम्रो काम गर्छ उसलाई समर्थन गर्छु भन्ने आशयका साथ भनेको हो भने म उच्च सम्मान गर्न चाहन्छु हैन। तर बदलाको भावनाले हैन कसैलाई मतलब चाहिँ बार लगाउनको लागि गरिएको हो भने त्यो चाहिँ भविष्यको लागि राम्रो हुँदैन।
तपाईँलाई के लाग्छ, यो बार लगाउन उहाँ बोलिरहनु भएको छ वा सदाशयता देखाइरहनु भएको छ?
अब अहिले त सदाशयता हो भनौँ, किन मैले अहिले नै मतलब चाहिँ नेगेटिभबाट चाहिँ आफ्नो विचारहरू निर्माण गर्ने, सकारात्मकै सोचौँ हैन। अब हाम्रो देशको शीर्षस्थ नेतृत्वको चाहिँ सद्बुद्धि पलाएछ भने हैन त्यो यो मुलुककै लागि राम्रो हुन्छ, नेपालको गणतान्त्रिक लोकतान्त्रिक समाजवादी कम्युनिस्ट आन्दोलनकै लागि राम्रो हुन्छ। म सकारात्मक नै सोच्न चाहन्छु। जहाँसम्म सुदूरपश्चिमको सवाल छ, एउटा सहमति गर्ने हैन, जब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बेला आउँछ फरक्कै फर्किने, के यो चाहिँ नैतिक हो? यसलाई नैतिक भन्न सकिन्छ? त्यस्तो नेतृत्वबाट जसले यो मुलुकको
भनेको त्यो नैतिकता कसले गुमायो? प्रचण्डले गुमाउनु भयो कि केपी ओलीले गुमाउनु भयो?
दुईटैले गुमाउनु भयो नि।
उहाँहरू दुईजना मिलेर एकीकृत समाजवादीलाई खेद्दै हुनुहुन्छ।
उहाँले त गठबन्धनको बैठकमा समाजवादीलाई दिन सकिँदैन भनेर नै भनेपछि हाम्रो त पार्टीको अध्यक्ष र महासचिव बैठक छोडेर हिँड्नु भएको हो नि त हैन। किन सहमति गर्ने, सहमति तोड्ने? म एउटा मैले बागमतीको उदाहरण त मैले दिइहालेँ। जब अध्यक्ष राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन भइरहेको थियो नि, त्यो हुनुभन्दा पहिला हामीले हाम्रो दलमा के भन्यौँ भन्दाखेरि यो राष्ट्रिय सभामा चाहिँ ठिक छ, हामी माओवादीलाई चाहिँ हामीले अध्यक्षमा समर्थन गर्ने, तर उपाध्यक्ष त समाजवादीलाई दिनु पर्यो भनेर हामीले माग गरेका थियौँ कि।
पहिला 8 बुँदे सहमतिमा एमालेलाई दिने उल्लेख थियो, पछि तपाईँहरू सहभागी हुनुहुन्न थियो, तपाईँहरू सहभागी भइसकेपछिको हस्ताक्षरमा त्यो शब्द थिएन,
हो हो हो, त्यति बेला हामी सहभागी थिएनौँ नि त। हो थिएन। त्यति बेला चाहिँ समाजवादीलाई दिने भनेर एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भन्छन् नि, एउटा सहमति त्यस्तो भएको थियो। तर जब राष्ट्रिय सभाको चुनाव हुने बेला आयो नि, त्यसपछि यस्तो त कहाँ हुन्छ, यो त पहिल्यै सहमति भइसकेको कुरा हो र तपाईँहरूलाई चाहिँ अब यो राष्ट्रपतिबाट मनोनित सदस्यमा चाहिँ मिलाउनु पर्छ। त्यसमा पनि अब त्यो धेरै पद लिप्सामा जाने कुरा पनि भएन। त्यसमा पनि हामीले राष्ट्रिय सभामा
तपाईँहरू उदार भएकै हो
मत दिएनौँ, हामीले मत दियौँ नि त, उदार भएर हामीले मत दियौँ। हामी एउटा राजनीतिक मेसेजको हिसाबले त विद्रोह पनि गर्न सक्थ्यौँ होला, अर्को चाहिँ उम्मेदवारी दिन पनि सक्थ्यौँ होला, तर त्यस्तो गर्नुहुन्न।
भनेको तपाईँले यति भनिरहँदाखेरि केपी शर्मा ओली र माधव कुमार नेपाल बीच कार्यकर्तालाई चाहिँ एउटा नयाँ रक्त सञ्चार हुने गरी यी दुईटा नेता मिल्दैछन् है भन्ने एउटा सन्देश देखिया थियो नि, त्यो चाहिँ अब बिस्तारै त्यो व्यवहारमा देखिएन।
व्यवहारमा देखेन, व्यवहारमा देखेन,
भनेको त्यो रिस, हिजोको दिनको नेकपा र नेकपा एमाले विभाजनको रिस अझै मरिसकेको छैन।
छैन। त्यो त व्यवहारले देखियो नि त। मैले भने नि त, बागमतीको चुनाव हुँदा सुदूरपश्चिम, अध्यक्षको चुनाव हुँदा राष्ट्रिय सभाको अध्यक्ष चुनाव हुँदा उपाध्यक्ष, उपाध्यक्षको चुनाव हुँदा सदस्य, अनि सदस्य पनि थाहा पाइहाल्नुभयो होइन। अनि त्यसपछि गएर जब सुदूरपश्चिम दिने बेला भयो अनि त्यसपछि उन्मुक्ति होइन, हुँदैन, समाजवादीलाई हुँदैन भनेर आइसकेपछि यसले एउटा सामान्य मान्छेले पनि के अर्थ लगाउँछ त? यो मैले भनेको कुरा होइन, यो त छताछुल्ल चाहिँ यो यस्तो सहमति भयो भनेर मिडियामा आएको कुरा हो नि त, सबैले नेपालले जानेको कुरा हो नि होइन। त्यस कारणले मैले कुनै यहाँ चाहिँ बनावटी कुरा होइन, एकदम मनोगत कुरा त गरिरहेको छैन, भएको कुरा गरिरहेको छु। अनि यसरी लखेटेपछि लखेट्ने लखेट्ने अनि मतलब चाहिँ के मतलब चाहिँ अनि मतलब मान्छे निकट आउँछ कि टाढा जान्छ त? यसरी लखेट्यो भने एउटा सानो बच्चालाई पनि, सानो बच्चालाई आफैले जन्माएको बच्चालाई पनि मतलब चाहिँ हामीले उसको मन उसलाई चाहिँ एकदम धेरै अन्याय गर्यौँ भने ऊ यहाँ लोटपोट गर्छ नसके पनि रुन्छ होइन, आफ्नो कुरा मनाउनुको लागि। हामी त चेतना भएको मान्छे हो नि, एउटा राजनीतिक दल हो नि, अनि हामीले चाहिँ जति लखेटे पनि लखेटिने त, त्यस्तो हुँदैन।
तपाईँहरूमाथि एउटा आरोप क्या पछिल्लो पटक लागेको, एउटा नेपालीमा पुरानो उखान छ के, दिँदा तेल नखाने राति कोल चाट्ने।
हजुर।
गत वर्ष फागुनको 11 गते केपी शर्मा ओलीले माधव कुमार नेपालसँग प्रस्ताव गर्नुभयो कि अब राष्ट्रपति तपाईँ भन्नुहोस्, वाम गठबन्धनको सरकार छ, यो सरकारलाई अगाडि बढाउँ, तपाईँ राष्ट्रपतिको रूपमा अभिभावकीय रूपमा बस्नुहोस्। त्यतिखेर माधव कुमार नेपाल कङ्ग्रेससँग उदारो प्रधानमन्त्रीमा सहमत हुनुभयो, केपी ओलीको राष्ट्रपति प्रस्ताव मान्नु भएन। अब अहिले यति बेला आएपछि नयाँ तरिकाले नयाँ गठबन्धन बन्यो, उहाँको हिजोको त्यो उदारो प्रधानमन्त्री पद अब कहिले प्राप्त हुने हो थाहा छैन। त्यसकारण फेरि पनि उहाँ शेरबहादुर देउवासँग निरन्तर संवादमा हुनुहुन्छ, फेरि पनि देउवाले उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै हुनुहुन्छ भन्ने किसिमका टिप्पणीहरू आइराखेका छन्। यो कुरो हो कि होइन?
अब विश्वासको जब खरडी हुन्छ नि यस्ता कुराहरू हुन्छन्। हेर्नुहोस्, अहिले त विश्वास गरेर हामी गठबन्धनमा सामेल भएको हो नि त, विश्वास गरेर
विश्वास गरेर सामेल हुनुभयो कि बाध्यताले सामेल हुनुभयो?
होइन होइन विश्वास गरेर नहुन पनि सक्थ्यौँ नि। अहिले जस्तै तपाईँले भन्नुहुन्छ यता काङ्ग्रेससँग चाहिँ कुराकानी भइरहेछ भनेर, त्यति बेला पनि त गर्न सकिन्थ्यो होला, जान सकिन्थ्यो होला, होइन? होइन, मतलब एउटा चाहिँ विश्लेषण गरेर यतातिर जाँदा चाहिँ भविष्यको लागि राम्रो हुन्छ भन्ने ढङ्गले गएको हो। जहाँसम्म उधारो राष्ट्रपति एउटा प्रदेशको मुख्यमन्त्री दिन्छु भन्दा त यसरी लखेटेको अवस्था छ। राष्ट्रिय सभाको उपाध्यक्ष दिँदा यसरी लखेट्ने, सदस्य दिँदा यसरी लखेट्ने, राष्ट्रपति दिनुहुन्छ? यो चाहिँ त्यो पनि त्यो चाहिँ के थियो भने राष्ट्रपतिमा चाहिँ त्यति बेला नि एमालेको नेताहरूले प्रतिक्रिया दिनु भएन, हामी मत दिन्नौँ भनेर प्रतिक्रिया दिनु भएन। अनि त्यो चाहिँ राष्ट्र होइन त्यो त हुन सक्थ्यो नि त, मान्छेलाई लडाउनुको लागि होइन त राष्ट्रपतिमा उठाइदिने, लडाइदिने, उठाइदिने, राष्ट्रपति पदमा उठाइदिने, उम्मेदवार बनाइदिने, अनि चाहिँ लडाइदिने, जे पनि खेल हुन्छ नि।
त्यो त व्यक्तिगत रूपमा प्रतिक्रिया दिनु त फरक कुरा भयो। चुनाव हराइदिने,
त्यति बेला त अब विश्वास पनि गर्न सक्नु पर्यो नि त, भर्खर पार्टी विभाजन भएको छ थियो, विश्वासको सङ्कट हुँदैन थियो होला।
त्यतिखेर विश्वासको सङ्कट थियो।
तर एमाले भित्रको जो संस्थापनको नजिक हुनुहुन्थ्यो जो, उहाँहरूको जुन एकदम अभिव्यक्ति जुनहरू आए, हामी मतलब पार्टीले कारवाही गरे पनि गरोस्, हामी मत दिँदैनौँ लगायतका यस्ता आइसकेपछि जे पनि हुनसक्छ, भएको राजनीतिक जुन अलिकता भविष्य जुन छ, एउटा छवि जुन छ, त्यो चाहिँ धोमिल हुनसक्छ भन्ने मान्यताको आधारमा चाहिँ त्यति बेला सहमति नजनाएको अवस्था थियो। मलाई के लाग्छ भने त्यो सहमति नजनाउनु ठिक थियो जस्तो लाग्छ, किन अहिलेको व्यवहारले देखायो नि त। त्यति बेला त हामीले भन्यौँ तपाईँले यो कुरा किन मान्नु भएन भनेर हामीले पनि भन्यौँ होइन। तर मलाई आज के लाग्छ भन्दाखेरि उहाँले ठिक गर्नुभएको थियो भन्ने लाग्छ। किन भन्दा एउटा मतलब चाहिँ उपाध्यक्ष जो आइसोलेटेड पद हो, एउटा सदस्य, एउटा चाहिँ प्रदेशको मुख्यमन्त्री मतलब चाहिँ हामीले पाउनुपर्छ भन्दा त यसरी लखेटाइमा परेका छौँ भने के मतलब चाहिँ राष्ट्रपति बनाउनु चाहिँ सदा सहायताका साथ हृदयका साथ बनाउनु हुन्थ्यो त? त्यो त शङ्का गर्ने त ठाउँ रह्यो नि त, रहेन र? अहिलेको गतिविधिले त रह्यो नि त।
भनेपछि अहिले तपाईँहरू
त्यस कारणले यहाँले जुन नेपालीमा जुन उखान छ त्यो उखान चाहिँ हाम्रो पार्टीको अध्यक्षलाई लागू हुँदैन।
कङ्ग्रेससँग तपाईँहरू वार्तामा भएको कुरा चाहिँ सत्य होइन।
हजुर, यस्तो हुन्छ राजनीतिक विभिन्न घटनाक्रममा त वार्ता संवाद त हुन्छ नि त। एमालेको नेताहरू वार्ता संवादमा हुनुहुन्न र, होइन? के दूरी हुन्छ र यता गणतन्त्रको?
अहिले त एमालेहरू भन्दा नि कङ्ग्रेसका नेताहरू शेरबहादुर देउवादेखि गगन थापासम्म सबैले साना साना पसल धेरै भए मिलौँ मिलौँ भनेर एमालेलाई उचालिरहनु भएको छ। त्यो त सार्वजनिक रूपमै देखिएको छ। तर भित्री रूपमा चाहिँ कङ्ग्रेससँग माधव कुमार नेपाल, शेरबहादुर देउवासँग माधव कुमार नेपाल नयाँ ढङ्गबाट अगाडि बढ्ने, नयाँ सरकार बनाउने, प्रधानमन्त्री माधव कुमार नेपाल हुने गरी वार्तामा हुनुहुन्छ भन्ने हल्ला छ।
त्यस्तो वार्तामा हुनुहुन्न।
छैन?
संवैधानिक रूपले कसरी हुन्छ ल बताउनुहोस् न त मलाई। यदि त्यो कुरा सत्य हो भने हामीले त संविधान कानुन पनि त हेर्नु पर्ला नि त, पर्दैन र?
कानुन संविधान त देखिहाल्यो नि। अहिले प्रदेश प्रमुखहरूले नयाँ सरकार आह्वान गर्दाखेरि कुन धारा प्रयोग गरे भन्ने त सबैले देखेका छन्। राष्ट्रपति त कङ्ग्रेसको हुनुहुन्छ, कानुन त त्यही छ नि।
त्यस्तो त होइन, त्यति नाङ्गो ढङ्गले त राष्ट्रपतिले पनि गर्नुहुन्न, किनभने सबैको आफ्नो मर्यादा हुन्छ होइन। सबै उहाँलाई सबैले हेरिरहेको हुन्छ, मुलुक यो मुलुकले मात्रै हेरेको हुँदैन नि, अन्तर्राष्ट्रिय स्तरले पनि हेरिरहेको हुन्छ। त्यस कारणले आफ्नो मर्यादालाई चाहिँ दाउमा राखेर मर्यादालाई लत्याएर त्यस्तो कोही पनि गर्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ।
त्यसो भने अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर।
अब वामपन्थीको सरकार तपाईँले नै भनिरहनु भएको छ, सबै भनिरहेछन्, वामपन्थी र प्रगतिशीलहरूको सरकार। अझ कार्यकर्ताका बिचमा फागुनको 21 गतेपछि नयाँ ढङ्गले अगाडि बढ्छ, पार्टी एकता सम्भव हुन सक्छ है भनेर भनिरहेका छन्। यो अवस्थामा आजको मितिमा वामपन्थीहरूको तपाईँहरू तिनवटा पार्टी, हिजो एउटै पार्टी नेकपाबाट फुटेका तिनवटा पार्टी मिल्दाखेरि तपाईँहरूको सिट त बहुमत पुर्याउनलाई अर्को दुईवटा दल नथपेसम्म नपुग्ने अवस्थामा हुनुहुन्छ। दुई तिहाईलाई 10 कमबाट आज बहुमत 122 सिट छ। तपाईँहरू सबै संसदमा भएको कम्युनिस्टको मत जोड्दाखेरि 138 सिट चाहिन्छ सरकार बनाउनलाई। यो अवस्थामा हुँदाखेरि अब फेरि पनि गठबन्धन बन्यो, तर एक अर्कालाई छेडखानी रोकिएन। अब वामपन्थी एकताको जुन रक्त सञ्चार एउटा कार्यकर्ताको बिचमा देखिया छ नि, अब इलामको चुनाव, बझाङको चुनाव, तपाईँ त इन्चार्जै हुनुहुन्छ त्यहाँ एकीकृत समाजवादीको उम्मेदवार जिताउनलाई, यसले पनि देखाएन त्यो। माओवादी इलाममा अलिकति उदार भयो एमालेप्रति, तपाईँहरू बझाङमा उदार हुनु भएन, इलाममा पनि उदार हुनु भएन। अब यो एकताको जुन ढ्याङ्ग्रो बजिरहेछ नि, त्यो कर्कश आवाज हो वा त्यो सुमधुर स्वरमा परिणत हुन्छ?
होइन, विखण्डन भन्दा एकता नै प्रिय हुन्छ होइन। अब एकतालाई नै सबैले जोड दिनुपर्छ, तर त्यो एकता कुनै एउटा व्यक्ति एउटा दलको चाहनामा चाहिँ सम्भव हुँदैन होइन।
जस्तो अहिलेको यो उपनिर्वाचनमा सबै ठाउँमा चाहिँ मलाई छोड होइन, अनि चाहिँ एकता सहकार्य गरौँ भन्ने त सम्भव हुँदैन नि त। अस्तित्व त सबैको स्वीकार गर्नु पर्यो। जस्तो इलाममा सबैले छोड्न सक्थे होला नि, बझाङमा एक खालको सहमति गरेको भए उहाँहरूले त सहमति गर्नै कोसिस गर्नु भएन। दुवै ठाउँमा आफ्ना उम्मेदवारहरू सबैभन्दा पहिला चाहिँ गर्नुभयो, डिक्लेयर गर्नुभयो, त्यसपछि मात्रै हामीहरूले डिक्लेयर गरेको अवस्था हो। र बझाङको स्थितिमा चाहिँ हामीले सुरुदेखि के भनेको थियौँ भन्दाखेरि ल इलाममा एउटा दललाई मतलब हामीले गरौँ, जो भए पनि एउटा चाहिँ वामपन्थी शक्ति निर्वाचित हुने गरी, त्यसै गरी बझाङमा पनि गरौँ न त, सहमति गरौँ भन्ने हाम्रो प्रस्ताव पनि थियो। तर अब हाम्रो त अस्तित्वै स्वीकार नगरेको अवस्थामा हाम्रो प्रस्ताव स्वीकार गर्ने अवस्था रहेन। जब अस्तित्व हाम्रो स्वीकार गरेन भने त हामीले आफ्नो अस्तित्वको लागि पनि हामी निर्वाचन लड्नुपर्ने अवस्था थियो।
भनेको अस्तित्व जोगाउन लड्दै हुनुहुन्छ वा चुनाव जित्न लड्दै हुनुहुन्छ?
चुनाव जित्न त्यो उम्मेदवारी अस्तित्वको लागि थियो, अब उम्मेदवारी दिइसकेपछि जित्नको लागि हो। किनभने किन यहाँले के म के अनुरोध गरौँ भन्दाखेरि तुलनात्मक रूपले सङ्गठन हाम्रो कमजोर छ, तर हाम्रो उम्मेदवार सबैभन्दा धेरै पपुलर हुनुहुन्छ।
जित्ने माहौल बन्दैछ दुवैतिर,
किन दुवै ठाउँ त म भन्न सक्दिनँ, म आफू जो ठाउँको इन्चार्ज छु त्यो ठाउँको इन्चार्जको नाताले म भन्छु बझाङमा हाम्रो उम्मेदवार सबैभन्दा सबैको नेता हो।
दुवै ठाउँमा।
फेरि अहिले जति पनि त्यहाँ छन् उहाँहरूको पनि नेता हो उहाँ चाहिँ होइन। बझाङमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने मध्येको एकजना उहाँ पनि हो होइन। त्यसो भएको कारणले गर्दा उहाँ असाध्यै पपुलर हुनुहुन्छ जनताको बिचमा र त्यो पपुलरिटीको बेसमा चाहिँ हामी निर्वाचन जित्छौँ भन्ने हामीलाई विश्वास छ र हामी त्यस अनुसार अगाडि बढिरहेका छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्ना विचारहरू प्रकट गर्ने अवसर दिनुभएकोमा।
हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव, सुदूरपश्चिम प्रदेश इन्चार्ज एवं राष्ट्रिय सभाको सचेतक। उहाँसँग हामीले खास गरी सुदूरपश्चिम प्रदेश सरकार गठनका सन्दर्भमा सत्ता गठबन्धनमा देखिएको खटपट र नेकपा एकीकृत समाजवादी पार्टीको अडानको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।